भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि जिल्ला प्रशासन कार्यालय कास्कीले जारी गरिएको निषेधाज्ञा कारण पोखरा ठप्प छ। अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा आएका छैनन्। प्रशासनले बिहानैदेखि बजारमा कडा निगरानी सुरु गरेको छ। प्रशासन कार्यालयले कास्कीभर निषेधाज्ञा जारी गरेको हो। महानगरमा संक्रमण फैलिँदै गएपछि स्थानीयहरूबाटै लकडाउनको आवाज उठ्न थालिएको थियो। पोखरा महानगरले यसबारे प्रदेश सरकार र प्रशासनलाई जानकारी गराएपछि आजदेखि निषेधाज्ञा लागू गरिएको हो।
के लाग्यो भनेपछि सरकारले मान्नु पर्यो नि, तपाईँहरू सर्वसाधारणले मान्नु परेन हो। 8 बजेदेखि अनावश्यक रूपमा हिँडडुल नगर्नु भनेको छ। तपाईँहरूलाई टाइम त दिइराखेकै छ नि। बिहान 5 बजेदेखि 8 बजेसम्म तपाईँले आवश्यक काम गर्नु, अत्यावश्यक कामहरू गर्नु भनेर सरकारले समय तोकिदिइसकेपछि हामी जनताले यस्तो महामारीमा सरकारलाई सहयोग गर्नुपर्छ कि पर्दैन? हो। प्रहरी प्रशासनले रोक्यो भन्नुहुन्छ, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त? त्यहाँ दुःख मनाउ गर्नुहुन्छ। तर के को लागि त यो महामारी त हामी सबै मिलेर रोकथाम गर्ने हो नि। तपाईँहरूलाई थाहा छ कि छैन? महामारी आइसक्यो, हाम्रै वरिपरि आइसक्यो, हामी सबै मिलेर रोक्ने हो यो। अब आइन्दा यो समय दिएको छ, समय सीमा तोकेको छ प्रशासनले, त्यसको बिचमा रहेर चाहिँ काम गर्नु होला। अहिले सामाजिक दूरी काम गर्नुहोस्, तपाईँहरू जहाँबाट आउनुभएको त्यहीँ जानुहोस् है। आफ्नो काम नियमअनुसार नियमभित्र रहेर आफ्नो काम गर्ने। ल ल अहिले जानु। न्यु रोडमा। अब तपाईँलाई 8 बजे पछाडि हिँड्नु मिल्दैन भएको छैन?
त दुई क्षण बस्नु।
आज दोस्रो लकडाउनको पहिलो दिन हरिचोकबाट रिपोर्ट गरिराख्दाखेरि देख्न सकिन्छ मानिसहरू हिँडिरहेको।
हामीले त मिल्दैन आमा, अब त उताबाट गाडी नै आउँदैन त।
मिल्दैन, जहाँ नजिक छ त्यहीँको खानुहोस् आज।
अनि यहाँ जताततै प्रहरी हुनुहुन्छ, यसरी नदिने भनेर चाहिँ यत्रो निषेधाज्ञा भएर हिजो सूचनै तपाईँलाई भनेको त, अनि सुन्नु भएन सूचना?
भोलिबाट चाहिँ 8 बजीभन्दा अगाडि दिइरहेको छ, 8 बजीभन्दा अगाडि नै व्यवस्था बन्द गर्ने भनेर।
अहिले पाउँदैन आमा, जानु यदि ल्याइदिएछ र सहज भएछ नि घरमै ल्याइदिन्छ निक्लेर भन्छ।
जहाँ नजिकको छ त्यहीँको खानुहोस् आज। अब जानुहोस्, जहाँको नजिक छ त्यहीँको खानुहोस् आज। भोलिबाट 8
जहाँ।
मिठो दिन्छ उनीहरूले त।
जाने भने किन होटल गर्न पऱ्यो? एक्लै लिएर ड्युटी छोडेर ड्युटी छोडेर 10 बजी बिहान 4 बजेदेखि त अनि।